जीएन शर्मा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत अब १ वर्ष पछाडि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा आफ्नो पार्टीको तर्फबाट उपमहानगरपालिकाको नगर प्रमुख भनौँ या मेयरको उम्मेद्वारको नाम घोषणा गरेका छन्। उनले धनबहादुर राईको नाम सामाजिक सञ्जाल मार्फत घोषणा गरेका हुन्। आज एक सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आउने पालिकाको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट धनबहादुर राईको नाम टुङ्गो लगाएका हुन्। हुन त स्थानीय तहको निर्वाचन हुन अझै १ वर्ष बाँकी छ। १ वर्ष अगाडिदेखि नै उनले धनबहादुर राईको नाम सार्वजनिक गरे। धनबहादुर राई यसअघि नेकपा एमालेको तर्फबाट धरान उपमहानगरपालिकाको वडा नम्बर ४ को वडाध्यक्षमा निर्वाचित भएका थिए। तर जब हर्क साम्पाङले श्रमदान अभियानको यात्रा आरम्भ गरे, धनबहादुर पनि त्यो यात्रामा आकर्षित मात्रै भएनन्, सरिक पनि बने। जब साम्पाङसँग धनबहादुर सरिक बनेर श्रमदान अभियानमा लागे, एमाले उनलाई कारबाहीको सिफारिस पनि गरेको थियो। तर श्रमदानसँग जोडिँदै हर्क साम्पाङका स्वभावसँग पनि जोडिँदै गएका धनबहादुर श्रमदान अभियान र श्रमको यात्रामा मात्र होइन, हर्क साम्पाङसँग उनी राजनैतिक यात्रामा समेत अब साथी बनेका छन्, सहयात्री बनेका छन्। सायद त्यसैले होला हर्क साम्पाङलाई पनि लाग्यो अब आफू केन्द्रीय संसदमा गइसकेपछि धरान उपमहानगरपालिकामा आफ्नो निरन्तरता कसले दिन सक्छ भनेर खोजे होलान्, सोचे होलान् हर्क साम्पाङले पनि। अन्तत सामाजिक सञ्जाल मार्फत उनले घोषणा गरिदिए, अब आउने स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकाको नगर प्रमुख भनौँ या मेयरको उम्मेद्वार श्रम संस्कृति पार्टीले धनबहादुर राईलाई उठाउँदैछ। उनले १ वर्ष अगाडि नै धनबहादुर राईको नाम सार्वजनिक रूपमा घोषणा गरिदिएका छन्। वास्तवमा यो हर्क साम्पाङको एउटा राम्रै खालको प्रचार पनि हो, किनभने १ वर्ष अगाडिदेखि नै उपमहानगरपालिकाका नागरिकले धनबहादुर राईलाई पनि परीक्षण गर्न पाउँछन्। हुन त हर्क साम्पाङसँग श्रम यात्रामा पनि जोडिएका, त्योभन्दा अगाडि नै वडाध्यक्ष पनि भइसकेका धनबहादुरलाई त्यहाँका आम जनताले पक्कै पनि कुनै न कुनै परिचयले चिनेकै होलान्। तर अब १ वर्ष अगाडि नै जब श्रम संस्कृति पार्टीका अध्यक्ष, त्यहाँका पूर्व मेयर, पूर्व नगर प्रमुख हर्क साम्पाङले अब मेरो कामको निरन्तरता धनबहादुर राईले गर्नेछन् भनेर घोषणा गरिदिइसकेपछि पक्कै पनि उपमहानगरपालिका क्षेत्रका जनताले धनबहादुरलाई अरू धेरै नजिकबाट चिन्ने अवसर पनि पाउँछन् र यो धनबहादुरको एउटा ट्रायल पनि हुन सक्छ। १ वर्ष उनका गतिविधि, उनको व्यवहारले जनता अरू कति आकर्षित हुने हुन् या होइनन्। तर हर्क साम्पाङले १ वर्ष अगाडि नै, निर्वाचनको मिति आउनु १ वर्ष अगाडि नै धनबहादुरको नाम सार्वजनिक गरिदिएका छन् र उनलाई यो एउटा राम्रो प्रचार गर्ने समय पनि हो। किन पनि भने धनबहादुरका कामहरू, नागरिकका मुद्दाहरू, जनताका मुद्दाहरू धनबहादुरले उठाउँदै अब पुर्याउने ठाउँ भनेको संसद, ठुला ठुला भनौँ न जनताका समस्यालाई अब बोल्ने मान्छे हर्क साम्पाङ छन्, श्रम संस्कृति पार्टीका सांसदहरू पनि छन् भने पक्कै पनि हर्क साम्पाङले धेरै सोची विचारिकन अब मेरो निरन्तरता मेरो अनुपस्थितिमा धरान उपमहानगरपालिकामा कसैले गर्छ भने धनबहादुरले नै गर्छ भनेर पक्कै पनि धनबहादुरको नाम सार्वजनिक गरेका हुन्। र हर्क साम्पाङको परिचय भनेको श्रम यात्राबाट सुरु भएको थियो। हर्क साम्पाङको परिचय श्रमको आरम्भबाट सुरु भएको थियो र उनले अन्ततः एउटा राजनैतिक दल स्थापना गरे। त्यो पार्टीका अध्यक्ष छन्, संसदीय दलका नेता पनि छन् उनी नै, र पूर्व उनी नै धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि हुन् र आफ्नो अनुपस्थितिमा आफू जस्तै गरी काम गर्ने, आफू जस्तै गरी श्रमको यात्रालाई निरन्तरता दिने, आफूले गरे जस्तै श्रमदानमा आम नागरिकलाई, आम जनतालाई साथ लिएर हिँड्न सक्ने मान्छे धनबहादुर नै हुन् भनेर उनले सामाजिक सञ्जाल मार्फत निर्वाचन आउनु १ वर्ष अगाडि नै धनबहादुर राईको नाम सार्वजनिक गरेका छन्। हुन त धनबहादुर राई योभन्दा अगाडि पनि परिचितै हुन्, किनभने उपमहानगरपालिकाको वडाध्यक्षमा जितेको एउटा कम्युनिस्ट पार्टीको यात्राबाट आएको कार्यकर्ता, एउटा जनप्रतिनिधिलाई नचिन्ने कुरै भएन। थप १ वर्ष समय उनलाई अझै हुने भयो कि आफ्नो परिचय बनाउनलाई। अब उनले गर्ने गतिविधि, उनका व्यवहार, यी सबै कुराले पनि एक हिसाबले भन्दा निर्वाचन पूर्व एउटा उनका लागि यो चुनौती पनि हो र अवसर पनि हो। हेरौँ आउने दिनमा धनबहादुरले आफ्नो व्यवहार कसरी जनसमक्ष प्रस्तुत गर्छन्। मैले अघि पनि भने यो उनलाई चुनौती पनि छ, अवसर पनि छ, तर हर्क साम्पाङले घोषणा गरिदिइसकेका छन् अब आउने धरान उपमहानगरपालिकाको मेयरको रूपमा, नगर प्रमुखको उम्मेद्वारको रूपमा श्रम संस्कृति पार्टीले धनबहादुरलाई उठाउने निश्चित भएको छ, किनभने स्वयं त्यही पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन् कि अबको हाम्रो उम्मेद्वार धनबहादुर राई भनेर। हस्।